तीनधारे महानदी समष्टि अन्तर्गत सिविटार चियाबारीको 10 नम्बर गाउँबाट 32 घर गोजमुमो बिमलपन्थी समर्थकहरू बिनयपन्थी गोजमुमोमा सामेल भएका छन्। बिहिबार गोजमुमो सिविटार गिताङ्गे खण्ड समितिको सभामा उक्त समर्थकहरू गोजमुमोमा सामेल भएका छन्। बिहिबार गोजमुमोको पार्टी पदाधिकारीहरू सिविटारमा भेला भएर सबै समर्थकहरूलाई पार्टीमा सामेल गराएका छन्। गत लोकसभा चुनावमा बिमलपन्थीमा रहेका समर्थकहरूले चुनाव जित्दा पनि केही हुन नसकेको भन्दै अहिले फेरि गोजमुमो बिनयपन्थीमा सामेल भएको बताएको छ।
यो सिविटार 10 नम्बरबाट आज हामी सबै गोर्खा जनमुक्ति मोर्चा र आज हामी आइरहेको छौँ। र यसमा आउनुको कारण चाहिँ के हो भने हामीले कति यो इलेक्सनको टाइममा हामीले सघायौँ र त्यसमा हामीलाई कुनै कुरोको उयो विकासहरू नहुँदाखेरि र आज हामी यो गोर्खा जनमुक्ति मोर्चा र हाम्रो महासचिव हुनुहुन्छ अनित थापाज्यू र उहाँको उसमा हामी आएर र आज हामी सिविटार 10 नम्बरको जति पनि हाम्रो 31जना हामी युवाहरू भएर र आज हामीले दाजुलाई, अनित दाजुलाई र हामीले यो सबै आज हामीले गोर्खाल्यान्डको उसमा अघि बढाउनेछौँ भनेर हामीले यो आज समर्थन गर्नु हामीले आएको छौँ।
नमस्कार। आज सर्वप्रथम गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हामी यहाँ उपस्थित सम्पूर्ण जति पनि सिवाटार खण्ड समितिबाट 32 जना विमलपन्थीका हाम्रा गोजमुमोमा सामेल भएका छौँ। उहाँहरू सबैलाई नै युवा मोर्चाको तर्फबाट हामी हार्दिक शुभेच्छा अनि शुभकामना टक्राउँदछौँ। जसरी उहाँहरूले आज हामीलाई समर्थन गर्नुभयो, यस्तै प्रकारले आउँदो दिनहरूमा पनि हामी त भन्छौँ उहाँहरू मात्रै होइन, सम्पूर्ण गोर्खाहरू एक भएर हामी अघि आउने जरुरी छ। यसरी तपाईँले एउटा जुन प्रकारको आज सन्देश दिनुभएको छ कि हो साँच्चै नै अहिले जुन प्रकारको काम हुँदैछ एकदमै राम्रो प्रकारको काम हुँदैछ। यस्तै प्रकारले गाउँघरमा प्रत्येक जग्गामा जति पनि हाम्रा युवा मोर्चा होस् या प्यारेन्ट्स बडी होस् या भातृ सङ्गठनहरू जति पनि छ, उहाँहरू सबैले नै यस्तै प्रकारको उद्देश्य लिएर हामी जस्तै प्रकारले हुन्छ, जस्तै जे हुन्छ, हाम्रा अध्यक्ष श्रीमान विनय तामाङ अनि महासचिव श्रीमान अनित थापाज्यूलाई आउँदो भविष्यमा हार्दिक मनबाट नै हामी सघाउँछौँ भन्ने उहाँहरूले पनि प्रण गर्दै उहाँहरू सबैलाई युवा मोर्चा तीनधारे महानदी समष्टिका तर्फबाट म उहाँहरू सबैलाई नै शुभेच्छा अनि शुभकामना टक्राउँदछु। धन्यवाद।